अरू झैँ महल टेकेको भए म पनि बदनाम भइसक्थेँ, सडकमै रहेको हुनाले मेरो इज्जत जोगिएको।
म प्रेमसिंह जनाला, नेपाली ग्लोबल मंचमा तपाईहरुको स्वागत छ। गत मंगलबार मुम्बईमा नेपाली साहित्य प्रतिष्ठानको दोस्रो वार्षिक सम्मेलन र कविता पाठ कार्यक्रम सम्पन्न भयो, जसमा नेपालबाट आउनुभएका प्रमुख अतिथि आदरणीय खगेन्द्र गिरि कोपिलाज्यू हुनुहुन्थ्यो अनि उहाँ आज हाम्रो माझमा छन्। उहाँसम्म गरेको सानो कुराकानीको अंश प्रस्तुत छ। नमस्कार कोपिलाज्यू, तपाईँको हाम्रो च्यानलमा स्वागत छ।
नमस्कार हजुर, नमस्कार हजुर, नमस्कार हजुर, नमस्कार। आराम हुनुहुन्छ?
म आरामै सन्चै छु, हजुर सन्चै हुनुहुन्छ?
एकदम सन्चै हजुर, धन्यवाद। फेरि भेट भयो,
आज हाम्रो यो भेट मुलाकातमा हामी अलि साहित्यप्रति, नेपाली साहित्यको विषयमा र यहाँ जुन नौ युवा कलाकारहरूले यहाँ जुन कलाकारहरूले प्रस्तुति गरेका छन् त्यस विषयमा हजुरसँग कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला नेपालबाट हजुरको मुम्बई यात्रा कसो रह्यो?
एकदमै राम्रो भयो। मसँग नेपालबाट यहाँ आउँदाखेरि दीर्घराज गिरी कविज्यू पनि मसँग साथमा हुनुहुन्थ्यो। उहाँ नेपालगञ्जमा आउनुभयो र हामी भारतको लखनऊ भएर हवाईजहाजको उडानद्वारा बम्बई आयौँ।
हजुर
म एक्लै आएको भए नयाँ ठाउँमा आएको जस्तो लाग्थ्यो होला। हुन त म सन् 1980 को जनवरीमा पनि यहाँ आएको थिएँ। त्यतिखेर एक हप्ता बसेको थिएँ। 40 वर्षपछि त मुम्बई धेरै फरक भइसकेको छ।
हजुर।
त्यो कारणले पनि नयाँ त लाग्यो नै मलाई। तैपनि जुन कार्यक्रममा मलाई यहाँ प्रमुख अतिथिको रूपमा बोलाउनु भयो, त्यो कार्यक्रमको 2-3 वर्ष अगाडि मुम्बईमा बसेर त्यसको व्यवस्थापन गर्नमा अग्रणी भूमिका खेल्ने हाम्रो दीर्घराज गिरिज्यू कैलालीको कवि हुनुहुन्छ।
हजुर
उहाँ मसँग साथ भएको हुँदा त्यस्तो नयाँ अनुभव, नयाँ ठाउँमा गएको जस्तो मलाई अनुभव त भएन। रोमाञ्चक त भएँ म, रमाइलो चाहिँ लाग्यो।
हजुर।
नयाँ जस्तो एकदमै फरक ठाउँमा आए जस्तो मलाई लागेन।
अच्छा, अनि त्यहाँमा हजुरले यहाँ प्रवासमा बसिरहेका नेपाली जो आफ्नो रोजी रोटीको खोजमा आएका छन् हैन, उनीहरूले प्रस्तुति गरे, उनीहरूले आफ्नो साहित्यको झलक देखाउनु भयो, त्यो उनको प्रस्तुति देखेर हजुरलाई कसो फिल भयो?
मलाई चाहिँ वास्तवमा राम्रो कुरा गर्नुभयो। म आएको नेपाली साहित्य प्रतिष्ठान मुम्बई भारतको कार्यक्रममा आएको म।
हजुर
मलाई के लागेको थियो भनेपछि यो संस्थामा भारतका नागरिक जो हुनुहुन्छ, यहाँ भारतमा बस्ने नेपाली भाषीहरू, उहाँ पनि आबद्ध हुनुहोला जस्तो मलाई लागेको थियो।
हजुर हजुर
तर यहाँ आएपछि मैले के पाएँ भन्दाखेरि नेपाली साहित्य प्रतिष्ठान मुम्बई भारतमा नेपालबाट कुनै न कुनै यहाँ पेसा लिएर काम गर्न, रोजीरोटी र रोजगारीको सिलसिलामा मुम्बईमा आएका युवाहरूले खोलेको त्यो संस्था रहेछ जस्तो लाग्यो मलाई।
हजुर हजुर
अनि त्यो भएको हुँदा पनि त्यसमा नेपाली मुटु र नेपाली धड्कन, माटो नेपाली त्यसमा बोल्ने नै भयो।
हजुर
अनि मैले त के चाहेको थिएँ भने यसमा नेपाल र भारतको नागरिकताको प्रश्न मात्रै नल्याएर सबै संसारभरि, अझ भारतभरि भन्दाखेरि अझ कुरो मिल्छ, भारतभरि बाट आएका नेपाली भाषी व्यक्तिहरूको यो संस्था अझ बन्न सकेको भए अझ राम्रो देखिन्थ्यो।
हजुर
तर कार्यक्रममा नेपालबाट आएका मात्रै कविहरू भए पनि त्यसमा अतिथिको रूपमा भारतका नेपाली भाषीहरू पनि हुनुहुन्थ्यो।
हजुर
त्यसले गर्दा मलाई यो संस्था भारत र नेपालका नेपाली भाषी साहित्यकारहरूलाई मुम्बईमा समेट्ने एउटा सङ्गठन प्रयास हो र यो छाताको जस्तो बनोस्, छाता सङ्गठन जस्तो बनोस् भन्ने मेरो कामना छ।
प्रयास हो। अच्छा, त्यहाँ जुन प्रस्तुति गर्यो साहित्यकारहरूले, नवयुवाहरूले, त्यसबाट तपाईँ सन्तुष्ट हुनुभयो कि उनीहरूले अझै केही केही मोटिभेसन चाहिरहेका थिए कि अब सुरुवाती दौरमा छन्, त त्यसैले उनको प्रस्तुति हजुरलाई कस्तो लाग्यो?
हजुर, यसमा चाहिँ हुन त अब यो साहित्य भनेको निरन्तर रूपमा सिक्ने कुरा हो।
हजुर
साहित्यमा लागेको मान्छे 90 वर्ष पुगे पनि राष्ट्रकवि माधव घिमिरेले आफूलाई विद्यार्थी नै भन्नुहुन्छ, 101 वर्षको हुनुभयो उहाँ। यो सिक्ने क्रम त कहिले पनि टुट्दैन। तर अब उमेरको कारणले, समयको कारणले हेर्दाखेरि त्यो कार्यक्रममा आएका धेरै जस्तो स्रष्टाहरू नवयुवक नै हुनुहुन्थ्यो, 30 वर्षभन्दा कम उमेरका धेरै हुनुहुन्थ्यो।
हजुर
त्यो कारणले गर्दा सिक्नुपर्ने त छ त्यसमा नै। तर अब कार्यक्रममा सबै प्रस्तुत भएका रचनाहरूको एउटै स्तर त हुँदैन, सबैको मनको भावनाको अवस्था, स्थिति, स्तरीयता एउटै त हुँदैन। तैपनि मलाई बडा रमाइलो के लाग्यो भने 20औं 30औं वर्षदेखि साहित्य लेखिरहेका कविहरूको भन्दा यो कार्यक्रममा प्रस्तुत गरेका जो कविहरू देखिनुभयो, जो नयाँ पुस्ताका कविहरू, अधिकांश 100% नभनौँ, अधिकांश कविहरूले एकदमै राम्रो रचना प्रस्तुत गरेको देखेँ मैले।
हजुर
उपस्थिति पनि ठिकठिकै थियो, लेख्ने जति सबै नआएर राम्रो लेख्ने मात्रै आएका हुन् कि जस्तो पनि लाग्यो मलाई त्यहाँ।
हजुर
र मैले त्यो कार्यक्रममा पनि मैले भने, त्यो क्रिकेट खेलको परम्परा जस्तो मैले दुईजनालाई मैले त्यहाँनिर म्यान अफ the match घोषणा गरेँ जस्तो गरेँ।
गर्नुभयो। हजुर
त्यो गर्ने मेरो उद्देश्य के थियो भने सबै राम्रा थिए, राम्रा भन्दा पनि अझ यो मुसाएर लुट लिया भन्छ नि हिन्दीमा, त्यस्ता यो कार्यक्रमलाई चाहिँ एकदमै आफ्नो प्रभाव पारेका दुईजना व्यक्ति पनि मैले छानेको थिएँ।
हजुर हजुर
मैले निचोडमा कुरा गर्दाखेरि यो भर्खर भर्खर खोलेको संस्था र साहित्य नपढेका, नेपाली अङ्ग्रेजी भाषा नपढेका, एउटा सानोतिनो रोजगारी गरेर दिल्लीमा बसेका, मुम्बईमा बसेका, मुम्बईको आसपासमा बसेका युवाहरू भए पनि उनीहरूमा चेतना, साहित्यको चेतना र हामीले हाम्रा रचनामा के लेख्ने भन्ने कुरो उनीहरूलाई बुझेका रहेछन् भन्ने जस्तो लाग्यो।
हजुर बुझेका रहेछ।
त्यो कुरा म ढुक्क भएर भन्न सक्छु म।
अच्छा, त्यसै प्रोग्राममा सर हजुरले एउटा पुस्तकको विमोचन गर्नुभयो जसको शीर्षक थियो परदेशमा देश, त्यसमा गजल सङ्ग्रह छ। त्यस पुस्तक विषयमा हजुरको के राय छ?
हजुर, एकदमै राम्रो। त्यसमा 74वटा गजल सङ्ग्रहित छन् त्यो किताबमा। 37 जना गजलकारहरूका त्यसमा गजल, दुई दुईवटा गजल समावेश छन् त्यो किताबमा। शीर्षक नै परदेशमा देश भएको हुँदा नेपालबाट मुम्बईमा रोजगारी गर्न आएका कविहरूको मात्रै त्यसमा रचना छ।
हजुर हजुर
त्यो एकदमै राम्रो पहिलो दोस्रो प्रयास भएको हुँदा त्यसमा कमी कमजोरीका हुँदा हुँदै पनि किताब चाहिँ साह्रै राम्रो छ।
हजुर
त्यसमा कुनै कुनै रचनाहरू साह्रै स्तरीय छन्। अझ म के सल्लाह दिन चाहन्छु भनेपछि त्यसमा खालि नेपालबाट रोजगारीको सिलसिलामा आएर मुम्बईमा बसेकाहरूको मात्रै होइन कि भारतमै पनि सदियौँदेखि बसेका जो नेपाली हुनुहुन्छ भाषीहरू, उनीहरूका पनि रचना समावेश गरेर उनीहरूलाई पनि सङ्गठनमा आबद्ध गरेर यसलाई व्यापकता अखिल भारतीय स्तर दिने र यसलाई अन्तर्राष्ट्रिय नेपाली साहित्य संस्था जस्तो बनाउने हो भने नेपालका नेपाली भाषी, बङ्गलादेशका नेपाली भाषी, भुटानका नेपाली भाषी, भारतका नेपाली भाषी सबै यसमा समेटुन् भन्ने म चाहन्छु र मेरो सन्देश र अनुरोध पनि त्यही हो।
हजुर हजुर। सर, मुम्बई भ्रमणमा हजुरले धेरै जस्तो यहाँ मुम्बईमा स्थित सङ्घ संस्था र सङ्घ संस्थाका प्रमुखहरूसँग भेट गर्नुभयो, तपाईँलाई उनीहरूको भेटमा कसो फिल भयो?
मैले अघि नै पनि भने, त्यो कुरासँग म यसलाई फेरि जोड्छु।
हजुर
म यो कार्यक्रममा आउँदाखेरि नयाँ ठाउँ भए पनि नयाँपन, नयाँ अनुभव जस्तो भएन, म आफ्नै घरमा आए जस्तो भयो। पहिलो दिन सुरज निर्दोष अध्यक्ष हुनुहुन्छ जुन हाम्रो संस्थाको, उहाँको घरमा गएर बस्यौँ हामी, आफ्नै घरमा आए जस्तो लाग्यो।
हजुर हजुर
त्यसपछि हाम्रो प्रेम सिंह जनालाज्यू हजुर हुनुहुन्छ उहाँ, अनि हाम्रो हिरा छेत्रीज्यूहरू, सकुन सिंहज्यूहरू, कमल सिंहज्यूहरू, यहाँका मुम्बईका नेपाली सामाजिक अभियन्ताहरूसँग भेट भयो। मलाई निकै आत्मीय जस्तो लाग्यो। बरु हामी नेपालमा सानोतिनो कुरामा झगडा गर्ने, विवाद गर्ने, मनमुटाव जस्तो गर्छौँ, यहाँ मैले त्यो देखिनँ।
हजुर
चार पाँचजना मान्छेसँग मात्रै भेट भयो हुनलाई, एक दुईवटा संस्थाका नेतृत्व गर्नेहरूसँग मात्रै भेट भयो, तापनि त्यो भनेको यसको निचोड हो जस्तो लाग्छ, सागर जस्तै हो जस्तो लाग्यो।
हजुर गागरमा सागर जस्तै
र त्यो चार पाँचजनाको व्यवहारबाट पनि मैले मुम्बईका नेपालीहरूको व्यवहार बुझ्न पाएँ र नेपालीहरूको यो अतिथि गृह जस्तो भएको छ यो हाम्रो छहारी, म त्यहाँ बस्न पाएँ।
हाम्रो सारी। हजुर
यहाँ पनि एकजना नेपालको एकजना नेपालगञ्जबाट आएको कवि खोज्दै खोज्दै आइपुग्नुभयो, बदलापुरबाट यहाँसम्म दुई पटक आउनुभयो। यसले के महसुस गराउँछ भने मलाई आत्मीयता, हामी नेपाली जाति, नेपाली भाषी, नेपाली समुदायको जो आत्मीयता छ, मनभित्रको आत्मीयता, सम्झेर बाडुली लाग्ने आत्मीयता, त्यो सकिएको छैन, त्यो बकरा त्यो यथावत छ।
हजुर बकरार छ, यथावत छ। हजुर
त्यसमा बरु दुधमा चिनी मिसाए जस्तो अरू थप आत्मीयता मिसिएको छ, त्यो सकिएको छैन भन्ने मलाई अनुभव भयो। त्यो मेरो लागि खुसीको कुरा हो।
सर, अब मुम्बईका जुन अब हाम्रो युवा कलाकारहरू छन् हैन, मुम्बईवासी हामी जो पनि छौँ हैन, तिनीहरूलाई तपाईँ के सन्देश दिएर जान चाहनुहुन्छ?
सन्देश औपचारिक रूपमा सन्देश दिनुपर्ने भए त म सन्देश दिउँला, तर म सन्देश दिन त्यति उपयुक्त लागेन। यहाँका सबैले कुरा बुझ्नुभएको छ, आत्मीयता कायम गर्नुभएको छ, जहाँ बसे पनि भाषा जोगाउनुपर्छ भन्ने थाहा पाउनुभएको छ। नेपालबाट कोही मान्छे आएर भारतका अरू ठाउँबाट नेपाली भाषीहरू यहाँ आए भने उहाँहरूको सेवा सत्कार सहयोग गर्नुपर्छ भन्ने कुरा भावना यहाँहरूसँग छ। हाम्रो संस्कृति जोगाउनुपर्छ भन्ने जुन भावना छ, यति सबै कुरा जोगाएर राखेका मान्छेहरूलाई मैले सल्लाह पक्का सल्लाह दिन मैले आवश्यकता त म देख्थिनँ। तैपनि एउटा म के सन्देश, सानो सन्देश किन के दिन चाहन्छु भने, जे छ यो सम्पत्ति यहाँहरूले जोगाउनु भएको आत्मीय जो सम्पत्ति छ यसलाई चाहिँ जोगाइराख्नुहोला भन्ने म चाहन्छु। जस्तो अछामको हाम्रो बान्नेगढाको मेला हुन्छ नि, त्यो मेलामा 15 दिनको बाटो हिँडेर हुम्लादेखिका मान्छेहरू पनि आउँछन्।
हजुर, आउँछन्।
तर उनीहरू अघिल्लो वर्ष भेट भएको हुन्छ, एक वर्षपछि बिछोड भएपछि फेरि भेटिन आउँछन् र के भन्छन् भने अर्को पालि हामी डौठियागढाको मेलामा पनि यसै गरी भेटौँला भन्छन्। त्यो जुन आशा र पुरानो स्मृतिको जुन सम्मिश्रण हामी नेपालका मेलाहरूमा पाउँथ्यौँ नि, त्यस्तो भाव यहाँ कायम रहोस् भन्ने म चाहन्छु।
सर, तपाईँ नेपालमा पनि कार्यरत हुनुहुन्छ अनि नेपालगञ्जमा सर्वदा साहित्य सङ्गम को अध्यक्ष पनि हजुर रहनुभएका हुनुहुन्छ।
सङ्गम।
त त्यहाँ त्यो सङ्गठनले, तपाईँको सङ्गमले के काम गरिरहेको छ?
हजुर, हाम्रो यो सर्वदा साहित्य सङ्गम भनेको 2068 सालमा स्थापना भएको संस्था हो, त्यो साहित्यिक संस्था हो।
हजुर।
त्यो गैर सरकारी संस्था हो। त्यो हामीले सरकारबाट केही आर्थिक सहयोग लिएर भन्दा पनि हाम्रो प्रयासबाट आर्थिक स्रोतहरू जुटाएर नै संस्थालाई चलाउनुपर्छ भन्ने हाम्रो त्यसको विधान छ। हामी प्रायः जसो साहित्यिक कार्यक्रमहरू गरिरहेका छौँ अनि कुनै बाहिरबाट आउनुभएका साहित्यकारहरूलाई सम्मान गर्ने काम गर्छौँ। त्यसपछि ओझेलमा परेका साहित्यिक स्रष्टाहरूका रचनाहरू प्रकाशित गर्ने गर्छौँ र कुनै व्यक्तिगत रूपमा कुनै साहित्यकार कुनै दुःखमा परेको छ, अप्ठ्यारोमा परेको छ भने उसलाई आर्थिक सहयोग जुटाउने र अरू अरू खालको सहयोग गर्ने खालको वातावरण मिलाउँछौँ। र त्योभन्दा पनि अझ बढी सबै साहित्यकारहरूलाई एउटै मञ्चमा आबद्ध गराउने प्रयास गर्छौँ। राजनैतिक विभाजन आफ्नो ठाउँमा छ, सामाजिक, सांस्कृतिक, धार्मिक यी विभाजन आफ्नो ठाउँमा छन्, तर विशुद्ध साहित्यिक भाव लिएर, आत्मीय र सामाजिक मानवतावादी भाव लिएर जो अगाडि आउँछ साहित्यकार, त्यसलाई हामी मञ्च प्रदान गर्नमा हामी लागिरहेका छौँ।
अच्छा, यस्तो यो जुन प्रकारको कार्यक्रम तपाईँ हजुर नेपालमा गर्दै हुनुहुन्छ, त्यहाँ त्यस कार्यक्रमलाई, त्यस आयोजनलाई सरकारले पनि केही सहयोग गरेको हुन्छ? अच्छा, यसको प्रवर्धनको लागि, यसको विकासको लागि उनीहरूसम्म पनि केही त्यस्तो भावी योजनाहरू छन् सरकारसम्म पनि?
छ, त्यो नभएको चाहिँ हुँदै होइन। नेपाल एक त देशै सानो छ, राष्ट्रिय बजेट नै सानो छ। त्यो राष्ट्रिय बजेटको सानो अंश यो साहित्य क्षेत्रको लागि छुट्याउने भएको हुँदा देशभरिका सबै साहित्यिक संस्था र सबै साहित्यकारले त्यो सरकारी छुट्याएको बजेटलाई उपभोग गर्न अवसर त्यो क्रम अनुसार पाउने हुनाले सबैले त्यो अवसर नपाएको पनि हुनसक्छ।
हजुर सर।
तर अहिले के छ भनेपछि यो स्थानीय सरकारहरू नेपालमा बने, यो प्रान्तीय प्रादेशिक संरचनामा गयो देश, त्यो बेलादेखि प्रदेश सरकारहरूले, जिल्ला, नगर, ग्राम, गाउँपालिकाका सरकारहरूले पनि साहित्यको लागि केही रकम छुट्याउने गरेका छन्।
हजुर हजुर।
त्यो सकारात्मक कुरा हो। तर अलिकता हामीलाई के छ भने अलिकता बढी राजनीतिकरण गरेपछि राजनीतिक छत्रछाया भएकोले अलि बढी सुविधा पाउने, विशुद्ध रूपमा साहित्यमा लागेका मान्छेले त्यो सुविधाबाट वञ्चित हुनुपर्ने अवस्था त्यहाँ पनि नभएको होइन। तर सरकारले गरेको छ, त्यसलाई व्यवस्थित किसिमले र सबैको चित्त बुझ्दो किसिमले गर्न अझै सकेको छैन, प्रयास चाहिँ भइरहेको छ।
सर, हजुरले गत मङ्गलबार दादरमा नेपाली साहित्य प्रतिष्ठानको कवि सम्मेलनमा प्रमुख अतिथिको जिम्मेवारी वहन गर्दै एक प्रकारको प्रवेक्षकको भूमिका नवयुवाको लागि, नवयुवा गजलकार, नवयुवा साहित्यकारको लागि एउटा सिनियर मान्छे, माने सिनियर प्रशिक्षकको तरहले एउटा भूमिका निभाउनु पर्ने भएको छ। त त्यसै क्रममा के तपाईँ नेपालका साहित्यकार र प्रवासका साहित्यकारको एक जमघट बनाउन सक्नु प्रयास गर्नु सक्नुहुन्छ?
हजुर, यो अस्ति पनि प्रश्न उठेको थियो र मलाई मेरो मनभित्र पनि लागिरहेको थियो।
हजुर।
साहित्यकारहरू एक ठाउँका साहित्यकारहरू अर्को ठाउँमा गएर यो समायोजन सङ्गम, साहित्यिक सङ्गम जस्तो गरिरह्यो भने एक अर्काका भावनाहरू सिक्ने र सिकाउने हुन्छ, त्यो निसन्देह रूपमा हुन्छ।
हुन्छ।
त्यो जस्तो यही संस्थाले पनि गत वर्ष डाक्टर घनश्याम परिश्रमीज्यूलाई यहाँ बोलायो, योपालि मलाई बोलायो, अर्को साल अर्को वर्ष अर्कोलाई बोलाउला।
यो निरन्तरता कायम रहोस् र नेपालगञ्जमा पनि हामी हाम्रो क्षमता र स्रोतले भ्याएसम्म यताका साहित्यकारहरूलाई पनि उता बोलाउने र समायोजन गर्ने, सङ्गम गर्ने हामीले विचार चाहिँ गरेका छौँ। हिजै मैले त्यहाँ त्यो कार्यक्रमका दुईजना कविहरू नरेन्द्र बिहानी र हाम्रो महेन्द्र देवकोटा, उहाँहरू दुईजना नेपालमा गएको बेलामा हाम्रो सम्पर्कमा आउनुहोला र तपाईँहरू दुईजनाको नेपालगञ्जमा संयुक्त रचना वाचन कार्यक्रम हामी राख्नेछौँ भनेर मैले त्यहाँ प्रतिबद्धता जनाएर आएको छु।
हजुर हजुर।
यो दुवै देशका साहित्यकारलाई एक ठाउँमा जम्मा गर्ने कामको सुरुवात हामीभन्दा अगाडि नेपाली साहित्य प्रतिष्ठान मुम्बई भारतले गरिसक्यो। त्यो अब म सिकेर नेपालगञ्जमा गरौँ कि भनेर मेरो मनमा त्यो भावना आएको छ र हामी गर्नेछौँ। जे जति सकिन्छ हाम्रो प्रयास र क्षमताले हामी गर्नेछौँ।
कोपिलाजी, हजुरको मुम्बई भ्रमणले मुम्बईमा स्थित प्रवासी नेपाली कलाकारहरूले, गीतकारहरूले, रचनाकारहरूले धेरै धेरै ठुलो योगदान, मतलब धेरै धेरै उनको उत्साह बढेको छ, उनीहरूले नयाँ ऊर्जा उनीहरूले पाएको छ। अनि यस सम्बन्धमा हजुर अगाडि कुनै पक्कै नै पक्कै कुनै मन्जिलमा यहाँहरूलाई लिएर गएर मार्गदर्शन गर्नुहोला भन्ने आशा बोक्दै हामी हजुरलाई धेरै धेरै धन्यवाद दिन्छौँ। आजको यस मुलाकातको लागि हाम्रो यो च्यानलमा आउनुभएकोमा धेरै धेरै धन्यवाद कोपिलाजी।
धन्यवाद। हाम्रो आदरणीय मित्र दाजु भन्छु म, प्रेमसिंह जनालाज्यू अछामबाट यहाँ मुम्बईमा आएर आफ्ना धेरै पेसाहरू गरेर अहिले यो मिडिया सञ्चालनमा आबद्ध हुनुहुँदो रहेछ।
हजुर
र मेरो यहाँलाई अनुरोध के छ भने यो मुम्बईमा नेपालबाट आएका कविहरूले जुन एकदमै राम्रो लेख्ने, कार्यक्रम गर्ने र साहित्य र भाषाको सेवामा उहाँ प्रतिबद्ध हुनुहुन्छ, उहाँहरूलाई एउटा छारी जस्तो, एउटा अभिभावक जस्तो र एउटा दिशानिर्देशन गर्ने आड जस्तो चाहिएको छ उहाँहरूलाई।
हजुर,
त्यो आड भरोसा दिने काम यहाँबाट होस्, यहाँले आफ्नो क्षेत्रबाट केही गर्नुहोस् र यो मिडियाको माध्यमले उहाँहरूको रचनाहरूलाई अरू पाठकहरूको अगाडि लिने व्यवस्था मिलाउनमा यहाँले पनि सहयोग गर्नुहोस् भनेर म अनुरोध गर्न चाहन्छु।
च्यानलबाट, यो मिडियाबाट।
साहित्यमा के हुन्छ भने दुई दिन ढिलो हुनसक्छ तर अवसर पाउँछ, त्यो अवसर दिने काम चाहिँ हामीले गरिदिनुपर्छ। म उदाहरणको लागि 2-3 वर्ष अगाडि मुम्बईमा बसेर कविता लेख्नुहुन्थ्यो हाम्रो दीर्घराज गिरी प्रेयसीजीले।
हजुर
उहाँलाई गत वर्ष नेपाल गएको बेलामा काठमाडौँको त्यो हाम्रो मधुबन साहित्य प्रतिष्ठान, त्यसको अध्यक्ष हुनुहुन्छ बाबु त्रिपाठी, उहाँको संस्थाले उहाँको एकल गजल वाचनको कार्यक्रम राखेको थियो काठमाडौँमा।
हजुर
त्यो ठुलो अवसर हो नि।
हजुर,
त्यो अवसर पाएको उहाँले बम्बईकोमा साहित्यिक गतिविधिमा सक्रिय भएर त्यो पाएको अवसर त्यसलाई भन्नुपर्ने हुन्छ।
बराबर भन्नुपर्ने
भोलि त्यो अवसर भोलि अर्को कविले पाउन सक्छ, अर्कोले पाउन सक्छ।
पनि पाउँछ। हजुर,
त्यो भएर यहाँहरूले, यहाँ जस्तो व्यक्तित्वहरूले मिडियाबाट र सामाजिक क्षेत्रबाट यो मञ्च प्रदान गर्ने, उनीहरूलाई गोलबद्ध गर्ने, परेको आर्थिक सहयोग गरिदिने, गर भाइहरू गर भनेर उहाँहरूलाई प्रोत्साहन गरिदिनुहोस् भन्ने म अनुरोध गर्छु। र यहाँले जुन उत्साहपूर्वक मेरो अन्तर्वार्ता लिन आउनुभयो, अस्ति कार्यक्रममा पनि हाँसेर युवाहरूभन्दा पनि हँसिलो भएर जुन उहाँले आफ्नो यहाँले आफ्ना कुराहरू त्यहाँ राख्नुभयो, मैले यहाँबाट चाहिँ मैले ठुलो आशा राखेको छु हाम्रो प्रेम सिंह जनालाजीबाट।
धन्यवाद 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 धन्यवाद, thank you sir.
हस्, नमस्कार।
खगेन्द्र गिरिज्यू, तपाईँ नेपाली साहित्यप्रति एउटा निष्ठावान र एउटा निर्भीक कलाकार हुनुहुन्छ, मतलब साहित्यकार हुनुहुन्छ। अनि तपाईँका केही कृतिहरू जो आजसम्म प्रकाशनमा आएका छन् त्यसको विषयमा हाम्रो दर्शकवृन्दलाई अलिकति जानकारी दिन सक्नुहुन्छ?
हजुर, धन्यवाद सर। मैले तीनवटा गजल सङ्ग्रह प्रकाशित गरेको छु सर। मैले एउटा किताबको नाम हो उस्तै उस्तै नदीका उस्तै उस्तै छालहरू, अर्को किताबको नाम हो राग वसुन्धरा र अर्को मेरो गजल सङ्ग्रहको नाम हो बेग्र चाँदनी।
हजुर हजुर, अच्छा,
त्यस्तै मैले तीनवटा मुक्तकको सङ्ग्रह प्रकाशित गरेको छु। एउटाको नाम हो डुबे पनि डुब्दैन घाम, अर्कोको हो आफ्नै छाल आफ्नै किनारा र अर्को गत वर्ष निस्केको हो मुक्तक सङ्ग्रह अस्वीकृत रहर।
हजुर
त्यसपछि मैले दुईटा समीक्षाका किताबहरू निकालेको छु। एउटा गजलको समीक्षा हो, त्यो किताबको नाम गजल सञ्चेतना सन्निधि भन्छ त्यसलाई, किताबको नाम हो।
हजुर,
त्यसपछि एउटा सबै विषयको समग्र साहित्यको समीक्षा गरेको एउटा किताब छ, त्यसको नाम हो मधु प्रदक्षिणा। त्यसपछि म यो गजल र मुक्तकभन्दा बाहेक म नियात्राहरू लेख्ने गर्छु। मैले नियात्रामा एउटा पहिला लहर लहर गन्दै भन्ने किताब प्रकाशित गरेँ 71 सालमा र यो 2 वर्ष अगाडि 74 सालमा मेरो अतीत आमन्त्रण भन्ने एउटा गजल सङ्ग्रह निस्किएको थियो र यो अब यो यतिखेर मेरो यो नयाँ वर्षमा विमोचन गर्ने उद्देश्य राखेको छु मैले। यात्रा सङ्ग्रह, अर्को ऋतु दर्शन भन्ने, यसरी मेरा 11वटा सृजनात्मक किताबहरू छन्।
हजुर
त्योभन्दा बाहेक मैले 3वटा यो सम्पादन गरेको छु मैले। हाम्रो मध्यपश्चिमका गजल हस्ताक्षर भन्ने 170 जना गजलकारका गजलहरू कलेक्सन गरेर सम्पादन गरेको, प्रकाशित गरेको छु मैले त्यो किताब एउटा।
हजुर
अर्को नेपालमा भएका हिन्दी र उर्दू गजलकारहरूका 148वटा गजलहरू छन्, 20 जना गजलकारका, तिनीहरूको एउटा किताब छ तबसुमका दिया भन्ने नाम राखेको छ त्यो किताबको।
हजुर
त्यसको सम्पादन पनि गर्ने मैले अवसर पाएको थिएँ। र त्यसपछि हिन्दी कवि हुनुहुन्छ एकजना भारतको होशङ्गाबादमा, गिरिमोहन गुरु हो उहाँको नाम।
हजुर।
गिरिमोहन गुरुजीको कृतित्व र व्यक्तित्वको बारेमा एउटा अनुसन्धानात्मक सृजन साक्षी भन्ने किताब छ, त्यसको पनि मैले सम्पादन गर्ने सौभाग्य पाएको थिएँ। यसरी यति नै हो हजुर।
सर, अहिले गजलको विषयमा हजुरले जुन जुन पुस्तक गर्नुभयो होइन, प्रकाशित गर्नुभएको छ, खास गरी गजलप्रति तपाईँको फोकस रहेछ।
हजुर,
अब भारत जस्तो देशमा गजल त निकै, गजलका निकै क्या छन्, सुन्नेवाला छन्, सुनिरहेका छन्। त त्यस्तै नेपालमा पनि त्यस्तो प्रेक्षक वर्ग अथवा कान सुन्ने वर्ग छ कि?
नेपालमा पनि छ, त्यो नभएको होइन। हामी अहिले गजलकारहरू प्रायः जसो भनौँ न अधिकांश गजलकारहरू यो कविता जस्तो गजल लेखेर वाचन गर्नेमा मात्रै केन्द्रित भएको देखिएको छ।
हजुर हजुर
अस्ति एक महिना अगाडि हाम्रो काठमाडौँमा राष्ट्रिय गजल महोत्सव पनि भएको थियो।
हजुर
त्यो महोत्सवमा गजल गाउनेहरू सङ्गीतबद्ध भएर पनि गाउने र त्यत्तिकै स्वरले मात्रै गाउने करिब करिब 3 दर्जन गजलकारहरूले त्यहाँ प्रस्तुत गर्ने मौका पाउनुभएको थियो।
हजुर हजुर
अब यो गजल गाउने, रेकर्ड गर्ने, भारतको यो मुम्बईको फिल्ममा पनि गजल प्रस्तुत गर्ने, होटलमा पनि प्रस्तुत गर्ने जुन चलन छ, त्यो चलन सुस्त सुस्त हाम्रो देशमा पनि आइरहेको छ।
हजुर आइरहेको छ।
हजुर
अच्छा, अब त्यसै क्रममा हजुर अलि आफ्नो रचना केही हाम्रो दर्शकहरूलाई जाँदै जाँदै सुनाएर जानुहुन्छ कि?
हजुर, म एउटा यहाँलाई गजलका केही 5वटा पङ्क्तिहरू म यहाँलाई सुनाउँछु।
हजुर
यो एउटा पङ्क्ति, दुईटा पङ्क्ति मिलेपछि एउटा युग्म पङ्क्ति बन्दछ।
हजुर
यो युग्म पङ्क्तिलाई गजलको परम्परागत भाषामा त्यसलाई काफी के अरे शेर भन्दछ, हामी त्यसलाई युग्म पङ्क्ति भन्छौँ।
हजुर हजुर
म 5वटा युग्म पङ्क्ति यहाँलाई सुनाउँछु हजुर है त।
ल हजुर सुनाउनुहोस्।
यो नेपाली राष्ट्रियतासँग सम्बन्धित छ।
हजुर।
पसिना धेरै बगाएकोले यो रगत जोगिएको हो, पसिना धेरै बगाएकोले यो रगत जोगिएको हो, वीर भएर पनि बुद्धु हुनाले हिम्मत जोगिएको हो, वीर भएर पनि बुद्धु हुनाले हिम्मत जोगिएको हो। यो शिर सगरमाथा अनि मेरो घर नेपाल भएर होला, यो शिर सगरमाथा अनि मेरो घर नेपाल भएर होला, जगसँगै खम्बा हल्लिएर पनि यो छत जोगिएको हो, जगसँगै खम्बा हल्लिएर पनि यो छत जोगिएको हो, वीर भएर पनि बुद्धु हुनाले हिम्मत जोगिएको हो।
ओ वाह वाह।
जीवनमा भोगेका हरेक पीडा बिर्सिसकेको छु मैले।
अच्छा हजुर
जनराजु, जीवनमा भोगेका हरेक पीडा बिर्सिसकेको छु मैले, घाउ गहिरो भएको हुनाले यो खत जोगिएको हो, घाउ गहिरो भएको हुनाले यो खत जोगिएको हो।
ओ हो
यी पहरेदारहरूको भर परे केही बाँच्ने थिएन, यी पहरेदारहरूको भर परे केही बाँच्ने थिएन, तिमी र म भएर नै केही प्रतिशत जोगिएको हो, तिमी र म भएर नै केही प्रतिशत जोगिएको हो।
केही बाँच्ने ओ भएर केही
पसिना धेरै बगाएकोले यो रगत जोगिएको हो, वीर भएर पनि बुद्ध हुनाले हिम्मत जोगिएको हो। अरू झैँ महल टेकेको भए,
हजुर अरू झैँ महल टेकेको भए
अरू झैँ महल टेकेको भए म पनि बदनाम भइसक्थेँ, अरू झैँ महल टेकेको भए म पनि बदनाम भइसक्थेँ।
वाह।
सडकमै रहेको हुनाले मेरो इज्जत जोगिएको हो, सडकमै रहेको हुनाले मेरो इज्जत जोगिएको हो। पसिना धेरै बगाएकोले यो रगत जोगिएको हो, वीर भएर पनि बुद्धु हुनाले यो हिम्मत जोगिएको हो।
धेरै धेरै धन्यवाद, धेरै धेरै कर्णप्रिय, धेरै धेरै सुरिलो आवाज र अर्थपूर्ण। तपाईँको पुनः एकचोटि धन्यवाद ज्ञापन गर्दै बिदा लिन चाहन्छु। धन्यवाद।